हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ। को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
हर्के हल्दारको सलाम।
यिनै हुन् हर्के हवलदार। तर यिनी साँच्चीकै हवलदार भने होइनन्। यिनका बा कुनै बेला भारतीय सेनामा हवलदार थिए। आफ्ना बाको ठाँटबाँट र स्टाइल देखेर नै हर्केलाई पनि सानैदेखि हवलदार बन्ने इच्छा थियो र आजसम्म छ पनि। त्यसैले हर्के हवलदार जस्तै देखिने वेशभूषा र स्टाइलमै रमाइरहेका हुन्छन्। यिनी यति सोझा छन् कि कसैले यिनलाई त हवलदार हुन्छस् भन्यो भने उनी जे गर्न पनि तयार हुन्छन्। यी चाहिँ हर्केका बा। यिनलाई सात डाँडा पारीसम्मका गाउँलेहरूले लाहुरे बा भनेर चिन्दछन्। यिनको अचेलको पेसा भनेको पुरेत्याई हो।
ल अब गोदान गर्नुपर्छ बाजेलाई, पैसा ठिक्क पारेर ल म टिका लगाइदिन्छु ल।
युवा अवस्थामै यिनलाई श्रीमतीले छाडेर गइन्। त्यसैले यो उमेरमा पनि यिनलाई अझै बिहे गर्ने ठूलो धोको छ। गाउँका एकल वा अधवैसे महिला यिनले देख्नै हुन्न, भेट्यो कि गिद्धे दृष्टि गाडिहाल्छन्।
यसलाई देख्यो कि के हुन्छ हुन्छ, मनभित्रै कुट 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 हुन्छ बाबा मलाई।
यिनी चाहिँ लाहुरे बाकी छोरी माकुरी। आमाको माया नपाए पनि यिनले आमा जत्तिकै भएर लाहुरे बाको घर सम्हालेकी छन्। बिचरा माकुरी, एकातिर छिल्लिएको बाउ, अर्कोतिर उही लहडी हर्के। यी अर्का महाशय भने फुलमान साहु हुन्। एउटी छोरी जन्मने बित्तिकै यिनलाई पनि श्रीमतीले छाडेर गइन्। बिहे गर्ने धोको यिनमा पनि छ।
छन् त छ नि, तर के गर्ने, फुर्सदै छैन।
र यिनी चाहिँ फुलमानकी छोरी बुनु मैचा। कुरकुरे बैसले उन्मत्त भएकी बुनु मैचा बाउलाई भेट्नै हुन्न, भेट्यो कि सोधिहाल्छिन्।
बा, मेरो बिहा गर्ने बेला भएन भन्या।
छो के भनेको?
मेरो बिहा गर्ने बेला भएन भनेर सोधेको नि।
भयो, अब छोरीको बिहा गर्ने बेला भयो। घरमा पञ्चे बाजा बोलाएर ल्याएर बाले छम छम नाचेर अनि छोरीलाई अनुहार पठाउने बेला भयो। तँलाई असत्य नि, बालाई बिहा गर्न हतार भएको छ नि, ऊ हतार गर्छ यहाँ।
त्यसो भए तिमी छिट्टै बिहा गर नि त बा।
मैले मेरो बिहाको कुरा गरेको होइन असतिनी, तिमीलाई बिहा गर्न कति हतार भनेको।
अनि त्यसो भए मेरो बिहा चाहिँ कहिले गर्ने त बा?
तिम्रो बिहा स्यालको सिङ उम्रेको दिन हुन्छ।
अनि त्यो स्यालको सिङ चाहिँ कहिले उम्रिन्छ नै?
त्यो स्यालको सिङ नेपालमा संविधान बनेको दिन उम्रन्छ।
अनि त्यो नेपालमा संविधान चाहिँ कहिले बनेर ल्याउँछ त बा?
म मरेको दिन बन्छ।
त्यसो भए तिमी छिट्टै मर नि त।
कस्तो छोरी पाएछ भाइ मैले त।
स्कुलको पाले दाइ पहिलो घन्टी लगाइदेऊ तिनी नि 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 जा। ए बा, के अरे
बन्दुक सह भने देखिनस्?
बन्दुक सहारेपछि के हुन्छ बा?
के हुनु नि, बन्दुक टिलिक्क टाल्किन्छ नि भन्छ।
टलक्क टल्केपछि के हुन्छ बा?
कहिले बिग्रिँदैन, जहिले पनि रेडी पैसा नहुन्छ।
रेडी पैसा नभएपछि के हुन्छ बा?
अब परिआए बेला चलाउन सकिन्छ के हो?
परे बेला तुरुन्त चलाएपछि के हुन्छ बा?
आहा, मान्छे मर्छ।
त्यसो भए त्यो बन्दुक फाल्देऊ बा, मान्छे मार्ने बन्दुक के काम त?
हेर, यो बन्दुक अशान्तिको लागि चलेको होइन, अशान्ति फैलाउने माथि चलेको हो। त्यसैले यो बन्दुक मेरो गौरव हो, मेरो शान हो र मेरो जवानी पनि हो। हेर, यो बन्दुक भएन भने म अपुरो हुन्छु।
तपाईँ अपुरो भएर के भएर बा? यो बन्दुकको कारणले देशै अपुरो भइसक्यो। अब यो बन्दुक सन्दुकको कुरो छोड्दै हुन्न र?
ल ठिक छ, बन्दुकको कुरो छोडे पनि यो बन्दुक चाहिँ म छोड्दिनँ। जबसम्म यो बन्दुक छ तबसम्म यो लाउरे छ।
ए बा,
ए
लाउरे भने को?
आहा,
तेरो बाउ। मेरो बाउ भने को बा?
हेत्तेरिका, मेरो कति गिटी खान्छस्? तेरो बाउ भनेको रिटायर हल्दार हो हल्दार।
बा हल्दार कसरी हुन्छ बा?
आहा, गिदी नखा मेरो, कतिचोटि भन्नु तँलाई मैले। जा चौरा गएर परेड खेल अनि भन्छस् त हल्दार, जा।
हस्।
बा, यो हर्के हल्दार पो हुन्छ त।
अब यस्ता गुवात पनि हल्दार हुने भइदिया भए।
लाउरे बा।
बाटुली आइज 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 आइज। अह ल हेर, अब आइछ यो। बाकुरी यसो गर न, भित्र तैँले दुध तताएको थिइस् कि?
तताइसके त बा, अघि नै तताइसके।
बाटुली के भन्न आएको थिइस् कुन्नी?
बाजे, म त रातभरि सुत्नै सकिनँ।
माकुरी यसो गर न, कस्तो तल तल लाभ आयो मलाई त। दुई कप चिया बनाएर जान। माकुरी जान।
जान्छु नि त, कति करा।
ए भनेपछि त हिजो रातभरि सुत्न सकिनस्। यसो गर्दा तँ यहाँ सुत्दै गर है, म भित्र गएर तकिया लिएर आइन्छु।
पर्दैन बाजे, पर्दैन, म यहाँ सुत्न आएको होइन, फुक्न आएको।
ए अब फुक्न पो आयो कि, मैले तँलाई फुकिदिनु पर्यो। ल
त्यस्तो होइन कि बाजे, म त पिनास फुक्न आएको।
सिधै गयो नि त तेरिका। पिनास भएर फुक्न पो आइसक्यो यो त। ल ल यो खरानीले म तँलाई झन् भागिदिन्छु। ल तेरो त्यो टाउको लिएर त। हरि ओम अनिरुद्ध पाँडे नाम गरेका पाटन नगरीमा बस्ने अनिरुद्ध पाँडेका घरमा 3 हाँडी थिए। 3 हाँडी मध्ये एक हाँडीको पिँध थिएन। पिँध नभएको हाँडीमा 3 घाना मकै, 3 घाना मकै मध्ये एक घाना मकैको आइसन कि फुटाइसन, आइसन कि फुटाइसन। पाँडेका गाउँमा 3 पोखरी थिए। 3 पोखरी मध्ये एक पोखरीमा पानी थिएन। पानी नभएको पोखरीमा अनिरुद्ध पाँडे डुबेर मरे। अनिरुद्ध पाँडेको आइसन कि फुटाइसन। यो पिनासको दोलो दोलो दोलो।
बाजे, तपाईँले छुने बित्तिकै त मलाई कति सन्चो भयो, म त कस्तो हलुकी भएँ।
त त हलुकी भइस बाटुली, आफू सधैँ गरुको छु। के गर्नु,
मन त गरुङ्गो भइहाल्छ नि बाजे, बुढो मान्छे।
बुढो नहन बाटुली, मलाई बुढो भन्यो कि यो मनमा दुख्छ बाबै।
मैले बुझाएको छु बाजे तपाईँलाई।
तैँले बुझेर के गर्नु बाटुली, आफ्नै जान जस्तो नहुँदो रहेछ।
हो त नि बाजे, मेरो लोनले छोडेर जानुभएको पनि 4-5 वर्ष भइसक्यो। मर्या बाँच्या केही अत्तो पत्तो छैन। यस्तो कुरा कसले बुझ्छ र बाजे?
एक्लाले एक्लीको मनको कुरो बुझ्छ भन्छन् बाटुली, मैले तँलाई बुझेको छु।
तपाईँले बुझेर के गर्ने बाजे, आफ्नै लौनी भए जस्तो हुँदो रहेछ।
कथा एउटै व्यथा एउटै, तैँले मेरो मनको कुरा बुझिनस् बाटुली, मैले त तँलाई बुझिसकेँ। के गर्नु, एक हातले ताली बज्दो रहेछ।
बा के अरे बा, यो चिया त पोख्यो त।
कसरी झस्का कि
बाजे, मलाई हतार छ, म घर जान्छु है।
ए ए गइहाल्छस् तेरिका, एकछिन बस्दा भए हुन्थ्यो। बाटुली, तँलाई देख्दा यो मन कस्तो आनन्द हुन्छ बाबै। भरे फेरि हुन्थ्यो नि।
लाहुरे बा फेरि भरे आइज भन्नुभएको हो?
ए बाटुली भरे फेरि आइज है।
हस्
यो बाटुलीको टाउको सधैँभरि दुखिरहोस् भगवान, अनि मसँग फुक्न यो आइरहोस्। किन हो किन बिछट
बा
के
म घाँस काट्न जान लाइन त,
जा त, कस्तो कानको जालले फुट्ने गरी झस्काएर मरिए। जा।
ए हर्के,
मलाई हर्के नभन्,
अनि हर्केलाई हर्के भनेर के भन्ने त हर्के?
मलाई त हर्के हल्दार भन्नुपर्छ।
के हो त, मैले त कस्तो भुसुक्कै बिर्सेछु भाइ। ए मेरो प्यारो हर्के हल्दार, यता मेरो छेउमै आएर बस न भाइ।
बुने, तेरो छेउमा आएर बसेपछि के हुन्छ?
तिमी मेरो छेउमा आएर बसेपछि तिम्रो अनि मेरो माया हुन्छ।
माया गरेपछि अनि के हुन्छ बुने?
त्यसपछि मैले तिमीलाई, तिमीले मलाई माया गर्छ।
मैले तँलाई, तैँले मलाई मन पराएपछि अनि के हुन्छ बुने?
त्यसपछि चाहिँ तिम्रो र मेरो बिहा गर्ने दिन आउँछ।
बिहा गरेर दिन आएपछि के हुन्छ बुने?
त्यसपछि तिमी हल्दार अनि म त हल्दार नै हुन्छ।
कारी
ओ बिहा गर्ने दिनमा तिमी बेहुला, त्यसपछि म बेहुली हुन्छ। अब तिमी हर्के हल्दार भएपछि म हल्दार नै हुँदैन त। ल त
ए हल्दार बुने, म बेहुला त बेहुली भएपछि अनि के हुन्छ बुने?
कस्तो भए यत्रो बेर सम्झाएर ल्याइसक्यो, सम्झिँदै सम्झिन। अब बिहा गर्ने दिनमा के हुन्छ भनेर मैले कसरी भन्ने होला? कस्तो लाज लाग्छ मलाई त, कस्तो कस्तो भइसक्यो।
अह, म त बिहे गर्दिनँ, म त हल्दार भएपछि मात्रै बिहे गर्छु।
बिहा नगर्ने भए जा त।
हस्।
यत्रो सम्झाउँदा पनि सम्झिने भए कस्तो पाटै रहेछु।
मकुरी कति जान लागेको?
सहरमा फिल्म हेर्न जान लाएको।
का डोको बोकेर नि फिल्म हेर्न जान्छन् त कि डोकोमा फिल्मलाई हालेर ल्याउन आँटेको? के कुरा गरे यो मकुरी?
डोको बोकेर घाँस काट्न जान ला देख्दा देख्दै के फिल्म हेर्न जान ला भनेर सोधे अनि फुलमान काका।
काका चाहिँ नभनिहाले भए हुन्थ्यो। अब तिम्रो र मेरो उमेरमा कति फरक छ भन त। फुलमान दाई भने त भइहाल्यो नि।
ल न मेरो आँखा के पर्यो?
का
आऊ यहाँ आउन झिक्दिन।
पकाए खोइ खोइ खोइ, ओहो ओ कत्रो किरा परेछ, एकछिन पकाऊ है म यहाँ।
पोल्यो भने
खोइ आज पर्ख पनि बानीको रहन्छ फेरि यही टुनाले पाउ।
पोल्यो के? छिटो न पोल्यो भने
ल ल ल यता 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 आऊ यता। खोइ कस्तो उचालिन
भयो काका भयो।
भएको छैन, पकाउन आत्तेरिका।
ढाका दिउँसै रात पारिस। धेरैमा छाडुली, तैँले के गरेकी हो? तँलाई त म
बा के गरे यो?
फुलमान काका होइन नि, बाटा रसियार सुते क्या हो? ए फुलमान काका, फुलमान काका, यी त घर सुत्नु पर्ने मान्छे बाटामा सुतेछन्। ए फुलमान काका, ए फुलमान काका, यिनले रसी खाए क्या हो? म थाहा पाउँछु नि अब, म थाहा पाउँछु अब। ए फुलमान काका, फुलमान काका, बाटा सुत्नु हुन्न क्या, उठ। ए फुलमान काका उठ न, म घर पुऱ्याइदिन्छु क्या तिमीलाई। म रसी खाएको हो?
रक्सी खाएन नि यिनले, अब रक्सी गना खाइन, बरु यिनको काखी गनाएर छ। ए फुलुन काका, ए फुलुन काका उठाएर म घर पुऱ्याइदिन्छु म। उठा न, उठा उठा उठा। यी त लडेन यी अब। ए काका, ए काका, फुलुन काका त सास फेर्दैन नि, यी त मर्छ नि त, यी मर्छन्। यसरी बाटा मान्छे मरेपछि के हुन्छ होला?
यही हुन्छ। थाहा पाइस् तैँले के गरेको डाब्डा? तँलाई कुरकुरे पैसा आएको, अब तेरो बिहे गर्ने बेला भएछ, अब म तँलाई उठाइदिन्छु।
बा मैले त्यस्तो के गरेँ त?
त्यहाँभन्दा बढी के गर्नु, दिउँसै रात पार्ने। अब तँलाई माग्न दोडा खुट्टा उभिएको जो केटो आए पनि म तँलाई बेदान गरेर पठाइदिन्छु, अनि मलाई आनन्द हुन्छ। ट्याउरी
मेरो बिहे? ए ल ठिक छ नि त बा, म तयार छु बिहे गर्नलाई। तर बा मलाई बिहे गरेर पठाउँदा दाइजो चाहिँ टन्नै दिनुपर्छ नि त।
हेर हेर यो छडुलीलाई कहिले हतार भएको। हेर तेरो बाउ यो लाउरे दाइजो प्रथाको विरुद्ध हो भनेको तँलाई थाहा छ कि छैन? दाइजा नाउँमा तँलाई तिला दालु पनि दिन्न। तेरो खुट्टा केरा पाता धोएर यो घरबाट अन्माइछु म।
केरा पाता खुट्टा धोएर यो घरबाट आउनु पर्यो त, म मर्दिन्छु त।
पर्दैन पर्दैन, मर्नु पर्दैन, मान्छे मरिसक्यो। बा मान्छे मरेपछि के गर्नु पर्छ?
के पोल्नु पर्छ?
पोल्नु पर्छ। हस्। अब बाले पोल्नुपर्छ भनेछ, म अब पोलिदिन्छु। अब पोल्नुपर्छ नि अब। मर्या मान्छे त उठ्यो नि, मर्या मान्छेलाई सलाम।
जसले जे जे भने पनि हस् भनी मान्छ।